मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmoneo.com तथा रेडियो सारङ्गी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सकिन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विविध विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्का देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विविध सामग्री पनि प्रस्तुत गर्छौं। श्रोता, आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय र चीनीय भाषाको गीत रहनेछ। यसका साथै आजको कार्यक्रममा प्रविधिको क्षेत्रमा चीनले गरेको विकास र नेपाल चीन कूटनैतिक सम्बन्धबारे नेकपाका नेता प्रेमल कुमार खनालसँग गरिएको संवाद पनि प्रस्तुत गर्नेछौं। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, यो ऐतिहासिक रूपमा पनि अनन्त लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको प्रवृत्तिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण योगदान पनि गर्दै आएको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
अगस्त 20मा चिनिया राष्ट्राध्यक्ष सी जिनपिङले जाम्बिया गणराज्यको राष्ट्रपतिमा पुनः निर्वाचित हुनुभएका हाकिम हकन्द सिचिलेमालाई बधाई दिनुभएको छ। सीले हालैका वर्षहरूमा दुई नेताहरूले दुई पटक भेटघाट गरेको र चीन जाम्बिया सम्बन्धको विकासलाई संयुक्त रूपमा मार्गदर्शन गरेको कुरा औल्याउनु भएको छ। दुई देशहरूबीचको राजनैतिक पारस्परिक विश्वास निरन्तर गहिरो हुँदै गएको, व्यवहारिक सहयोगले फलदायी नतिजाहरू ल्याएको र बहुपक्षीय मामिलाहरूमा घनिष्ठ समन्वय र सहयोग कायम राखिएको बताउँदै चीन जाम्बिया सम्बन्धको विकासलाई चीनले ठूलो महत्व दिएको र चीन अफ्रिका सहयोग मञ्चको बेजिङ शिखर सम्मेलनको नतिजा कार्यान्वयन गर्न, परम्परागत मित्रतालाई अगाडि बढाउन, एकअर्कालाई दृढतापूर्वक समर्थन गर्न, पारस्परिक रूपमा लाभदायक सहयोगको स्तरलाई निरन्तर बढाउन र चीन जाम्बिया व्यापक रणनीतिक सहकारी साझेदारीलाई नयाँ उचाइमा पुर्याउन राष्ट्राध्यक्ष सीले हाकिम हक्कन्दसँग काम गर्न इच्छुक रहेको विचार व्यक्त गर्नुभएको छ। अगस्त 20मा चिनिया परराष्ट्र मन्त्रालयका प्रवक्ता लिन च्यानले नियमित पत्रकार सम्मेलन आयोजना गर्नुभएको छ। यो पत्रकार सम्मेलनमा एक पत्रकारले हालै हार्वर्ड विश्वविद्यालयको केनेडी स्कूलका प्राध्यापक दानी रोड्रिक र अमेरिकन इन्टरप्राइज इन्स्टिट्युटका आर्थिक नीति अध्ययन निर्देशक माइकल स्ट्रेन जस्ता अर्थशास्त्रीहरूले तथाकथित चीन झट्का र चीन निचोड तर्कहरूलाई खण्डन गर्दै लेख लेखेको प्रसंगमा चीनको व्यापार नीति छिमेकीलाई भिखारी होइन तर आफ्ना छिमेकीहरूलाई फाइदा पुर्याउने भन्ने बारे प्रवक्ताको टिप्पणी के हो भनेर प्रश्न गरेका छन्। प्रवक्ता लिन च्यानले भन्नुभयो, हामीले देखेका छौं कि अन्तर्राष्ट्रिय स्तरमा बढ्दो संख्यामा अन्तर्दृष्टि भएका व्यक्तिहरूले पनि यस्तै विचार व्यक्त गरेका छन्। तथ्यहरूले प्रमाणित गरेका छन् कि चीनको विकासले संसारलाई झट्का होइन तर अवसर ल्याउँछ, निचोड होइन तर सशक्तिकरण ल्याउँछ। उच्च गुणस्तरको किफायती चिनिया उत्पादनले विकासशील देशहरूका लागि औद्योगिकीकरणका अवरोधहरूलाई कम गरेको छ। खुला स्रोत समावेशी चिनिया नवप्रवर्तनले अत्याधुनिक प्रविधिहरूलाई धेरै देशहरूको लागि पहुँच योग्य र किफायती बनाएको छ। स्थिर भरपर्दो चिनी आपूर्तिले विश्वव्यापी आपूर्ति श्रृङ्खलाहरूको लचिलोपन बढाएको छ, जसले ग्लोबल साउथका देशहरूलाई उनीहरूको आधुनिकीकरण प्रक्रियालाई तीव्र बनाउन मद्दत गरेको छ। वर्तमान विश्वव्यापी अर्थतन्त्रमा बढ्दो अनिश्चितता र अस्थिरताको सामना गर्दै चीन आफ्नो उच्च गुणस्तरको विकास मार्फत सबै देशहरूलाई थप बजार, नवप्रवर्तन र विकास लाभांश प्रदान गर्न जारी राख्न इच्छुक रहेको उहाँले बताउनु भएको छ।
अगस्त 20 तारिकमा नियमित पत्रकार सम्मेलनमा चिनिया वाणिज्य मन्त्रालयका प्रवक्ता हे यातोङले ड्रोनमा अमेरिकी कर सम्बन्धी प्रश्नको जवाब दिँदै चीनले ड्रोन र कम्पोनेन्टहरूमा धारा 232 कर लगाउने अमेरिकी निर्णयलाई ध्यान दिएको बताउनु भएको छ। चीनले निरन्तर रूपमा अमेरिकी धारा 232 उपायहरू राष्ट्रिय सुरक्षाको आडमा लागू गरिएको एकपक्षीयता र संरक्षणवाद हो भनी कायम राखेको छ। वास्तवमा चीनको अमेरिकामा ड्रोन निर्यात मुख्यतया कृषि उपकरण निरीक्षण र फिल्म र मनोरञ्जन जस्ता नागरिक अनुप्रयोगहरूमा प्रयोग गरिन्छ। हे यातोङले अमेरिकी धारा 232 उपायहरूले राष्ट्रिय सुरक्षाको अवधारणालाई अति सामान्यकरण गर्ने, व्यापारिक साझेदारहरूमा भिन्न शुल्क दरहरू लगाउने, सम्बन्धित चिनिया उत्पादनहरू विरुद्ध भेदभाव गर्ने र चिनिया उद्यमहरूको हितलाई गम्भीर रूपमा क्षति पुर्याउने बताउनुभयो। उहाँले विश्वव्यापी ड्रोन आपूर्ति श्रृङ्खलालाई बाधा पुर्याउँछ भन्दै निष्पक्ष र प्रतिस्पर्धी बजार वातावरणलाई अझै कमजोर बनाउने कुरामा जोड दिनुभएको छ। चीन यसको दृढतापूर्वक विरोध गर्ने र अमेरिकालाई सम्बन्धित धारा 232 कर उपायहरू तुरुन्तै फिर्ता लिन आग्रह गरिएको पनि उहाँले बताउनु भएको छ। यस गर्मीमा चिनिया चलचित्र बजार सबैभन्दा तातो बनेको छ। 2026 को ग्रीष्मकालीन चलचित्र सिजनमा 29 करोड भन्दा बढी चलचित्र हेर्ने दर्शक र 3 करोड 45 लाख भन्दा बढी स्क्रिनिङ भइसकेका छन्, जुन दुवै रेकर्ड उच्च हो। चलचित्र हेर्ने यो वृद्धिले सांस्कृतिक र पर्यटन खपतमा निरन्तर वृद्धि पनि ल्याएको छ। नयाँ ग्रीष्मकालीन चलचित्र मध्यपूर्वको एउटा कथाले केवल 10 दिनमा 1.2 अर्ब युआन भन्दा बढी कमाएको छ, जुन ग्रीष्मकालीन बक्स अफिस चार्टमा द्रुत गतिमा चौथो स्थानमा पुगेको छ। मध्यपूर्वको एउटा कथाले चिनिया जनताको विश्वव्यापी सद्भावको प्यारो आदर्शको कथा नाजुक दृष्टिकोणबाट बताउँछ। ड्रागन रेस्टुरेन्टमा मात्र शान्ति र स्वादिष्ट खाना अवस्थित छ भन्ने सरल पंक्तिले फिल्मको मूललाई समेट्छ, जसले विनम्र भान्सालाई युद्धको धुवाँ विरुद्ध शक्तिशाली शक्ति दिन्छ। अन्तर्राष्ट्रिय विषयवस्तुहरूसँग सम्बन्धित अघिल्ला चिनिया चलचित्रहरूभन्दा फरक मध्यपूर्वको एउटा कथाले विश्वमञ्चमा चिनिया कथा बताउँदैन, बरु यसलाई चिनिया कथाको चिनिया संस्करणबाट ड्रागन रेस्टुरेन्टको चुलाभित्र विश्वकथाको चिनिया संस्करणमा रूपान्तरण गर्छ। यस वर्ष चीनले फिल्म अर्थतन्त्रलाई प्रवर्धन गर्न एक विशेष अभियान सुरु गर्यो। वर्षभरि चलचित्र हेर्नको लागि अनुदानमा 1.2 अर्ब युआन भन्दा कम छुट्याउने योजना बनायो। तथ्याङ्कले देखाउँछ कि 2026मा देशभरका चलचित्रहरूको औसत टिकट मूल्य 39.5 युआनमा झर्नेछ। टिकटको मूल्यको अतिरिक्त सिनेमा सुविधाहरूमा निरन्तर सुधार भइरहेको छ। जुलाईको अन्त्यसम्ममा वर्षभरि देशभर 363 नयाँ सिनेमाघर र 2215 नयाँ स्क्रिनहरू थपिएका थिए र सिनेमाघरहरू अब सहरहरूमा 15 मिनेटको सुविधाजनक बस्ने सर्कलमा पूर्ण रूपमा एकीकृत भएका छन्, जसले गर्दा नजिकैका चलचित्र हेर्नु मानिसको लागि दैनिक रोजाई बनेको छ।
चीनको सेतो चिया क्षेत्रको मुटुमा सन् 2026 विश्व ह्युमनोइड रोबोट खेलहरूको पहिलो वास्तविक विश्व चुनौती सुरु हुन्छ। मे 10मा 2026 विश्व ह्युमनोइड रोबोट खेलहरूको ऊर्जा स्थानान्तरण रिलेको पहिलो चरण आधिकारिक रूपमा सुरु भयो। रेस ट्र्याकमा होइन, तर फुजियान प्रान्तको फुडिङ चिया पर्वतहरूमा सुरु भएको थियो। एक हप्ताका लागि ह्युमनोइड रोबोटहरूको धेरै टोलीहरूले स्थानीय चिया मास्टरहरू सँगसँगै काम गरेका थिए। रोबोटले सेतो चिया उत्पादन गर्ने सम्पूर्ण प्रक्रियाको अनुभव गरेका छन्। पात पहिचान गर्ने र काट्नेदेखि लिएर कुनै न कुनै इलाकामा भारी बोक्ने, घाममा सुकाउनका लागि पातहरू सावधानीपूर्वक फैलाउने र अन्तमा चियाको ट्याब्लेटहरू भुट्ने तथा थिच्ने कार्यमा पनि उनीहरू सहभागी थिए। यो प्रयोगशालामा प्रदर्शन थिएन, तर फ्युङडिङको चिया उत्पादन क्षेत्रमा गहिरो वास्तविक क्षेत्र परीक्षण भएको थियो। प्रत्येक चरणले सामान्य उद्देश्य एआईका लागि प्रमाणिक डेटा संकलन गर्न अनुमति दियो। दातेदार ढलानहरूले गतिशीलता परीक्षण गरी चियाका पातहरू बीचको सूक्ष्म भिन्नताले दृश्य पहिचानलाई चुनौती दियो र सहज कटाईले म्यानुअल निपुणतालाई सीमामा धकेल्यो। यी समस्याहरू हुन् जुन कारखानामा कहिल्यै हुँदैनन्, तर ह्युमनोइड रोबोटहरूका लागि दैनिक जीवनमा वास्तवमै उपयोगी हुनका लागि अनिवार्य विषयहरू हुन्।
ह्युमनोइड रोबोटमा केन्द्रित विश्वको पहिलो व्यापक खेलकुद कार्यक्रमको रूपमा विश्व ह्युमनोइड रोबोट खेलहरूले वास्तविक सांस्कृतिक र उत्पादक वातावरणमा अत्याधुनिक टेक्नोलोजी लागू गर्न ऊर्जा स्थानान्तरण पहल प्रयोग गर्दछ। रोबोटहरूलाई वास्तविक कार्यहरू गर्न बाध्य पारेर पहिले निरन्तर सुधारको प्रक्रियालाई गति दिइन्छ। ह्युमनोइड रोबोटहरूको सेवा क्षमतालाई हाइलाइट गर्दछ र काम गर्न तथा दैनिक जीवनमा उनीहरूको एकीकरणलाई सुव्यवस्थित गर्दछ। 6 वर्ष अघि चिनिया राष्ट्रपति सी जिनपिङले याङ्सी नदीको डेल्टा क्षेत्रको एकीकृत विकासलाई अगाडि बढाउने विषयमा एक गोष्ठीको अध्यक्षता गरेका थिए। उनले यस क्षेत्रलाई वैज्ञानिक र प्राविधिक नवप्रवर्तनमा नेतृत्व लिन आह्वान गरे। अब यो क्षेत्र विश्वको सबैभन्दा नवीन क्षेत्रहरू मध्येको एक भएको छ। यसै जुलाई महिनामा सांघाईमा आयोजित सन् 2026 विश्व कृत्रिम बुद्धिमत्ता सम्मेलनमा याङ्जी नदी डेल्टा क्षेत्रका प्रमुख उत्पादनहरू र अनुप्रयोगहरूको सूची जारी गरिएको थियो। 42 चयन उत्पादनहरू र आवेदन जियाङसु, झेजियाङ, अनुहुई र सांघाई सहरको प्रान्तहरू समावेश, जो क्षेत्रको एकीकृत विकासको नवीनतम वैज्ञानिक र प्राविधिक उपलब्धिहरू हो। सन् 2018मा याङ्सी नदीको डेल्टा क्षेत्रको एकीकृत विकास एक राष्ट्रिय रणनीति बन्यो। अगस्त 20, 2020मा अनहुई प्रान्तको राजधानी हेपेईमा आयोजित एक गोष्ठीमा राष्ट्रपति सी जिनपिङले यस क्षेत्रलाई चीनको वैज्ञानिक र प्राविधिक आविष्कारमा नेतृत्व लिन आग्रह गरेका थिए। विगत 6 वर्षदेखि यस क्षेत्रले भौगोलिक र प्रशासनिक अवरोधहरू तोड्दै र पहिलेभन्दा बढी सहकार्य गरिरहेको छ। एउटा स्पष्ट उदाहरण मूर्त बुद्धिको विकास हो। यस क्षेत्रमा अहिले चीनमा सबैभन्दा धेरै ह्युमनोइड रोबोट कम्पनी छन्, जसमा विश्वको सबैभन्दा प्रसिद्ध रोबोटहरू पनि समावेश छन्। यो यस क्षेत्रको पूर्ण औद्योगिक श्रृङ्खलाबाट आउँदछ। धेरै अपस्ट्रिम र डाउनस्ट्रिम कम्पनीहरू 1 घण्टाको यातायात सर्कलभित्र अवस्थित छन्। सांघाईबाट लगभग 100 किलोमिटर टाढा जियाङसु प्रान्तको सुजौमा मैले एउटा कम्पनीको भ्रमण गरेँ, जुन अहिले यसको नवीनतम निपुण हातहरूका लागि काम गरिरहेको छ। औंला र हत्केलाको लचकता रोबोटका लागि महत्त्वपूर्ण मानिन्छ र यो यस क्षेत्रको गहिरो कनेक्टिभिटीले कम्पनीलाई सकेसम्म चाँडो उनीहरूलाई चाहिएको कुरा फेला पार्न सम्भव बनाउँछ। रोबोटिक विकासका लागि डाटा संग्रह पनि महत्त्वपूर्ण छ। अहिले झेजियाङ प्रान्तको एक अनुसन्धान संस्थानले सांघाईमा हरेक कम्पनीहरूलाई आफ्ना रोबोटलाई स्मार्ट बनाउन सहयोग गरिरहेको छ। अनहुई प्रान्तको बेगबु सहरको सेन्सर भ्यालीमा मुख्य प्रविधि मध्ये एक MEMS हो। यी कम्पोनेन्टहरू साना, हल्का र अत्यन्तै संवेदनशील छन्, जसले रोबोटहरूले उनीहरूको वरपरको संसारलाई कसरी बुझ्छन् र अन्तर्क्रिया गर्छन् भन्ने कुरामा महत्त्वपूर्ण भूमिका खेल्छ। सन् 2026को पहिलो अर्धवार्षिकमा याङ्जी नदी डेल्टा क्षेत्रको जीडीपी वृद्धि औसत 5.5%मा पुग्यो, जुन 17 ट्रिलियन युआन वा लगभग 2.5 ट्रिलियन अमेरिकी डलर भन्दा बढी हो, जुन देशको कुल वृद्धिको लगभग 1/4 हो। अहिलेसम्म यस क्षेत्रको अनुसन्धान र प्रयोगात्मक विकासमा कुल खर्च देशको कुल खर्चको 1/3 भन्दा बढी छ। उच्च जोखिमयुक्त वातावरण कार्यहरूका लागि डिजाइन गरिएका रोबोटहरू चलिरहेको सन् 2026 विश्व रोबोट सम्मेलनमा हाइलाइटहरू हुन्। तीमध्ये धेरैले खतरनाक परिदृश्यहरूमा मानव कामदारहरूलाई प्रतिस्थापन गर्न सक्षम हुने आशा गरेका छन्। सन् 2026 विश्व रोबोट सम्मेलन बुधबार बेजिङ ई टाउनमा खोलियो। 3000 भन्दा बढी प्रदर्शनहरू ल्याइयो, जसमध्ये एक दशौं प्रिमियर हो। 5 दिनसम्म चल्ने यस कार्यक्रमले 300 भन्दा बढी प्रदर्शकहरूलाई आकर्षित गरेको छ, जुन गत वर्षको तुलनामा 69% भन्दा बढी छ र 60 भन्दा बढी गतिविधिहरू एजेन्डामा छन्। प्रदर्शनी हलमा एक स्ट्यान्ड आउट ड्र एक विशाल ह्युमनोइड रोबोट हो, जसले व्यापक ध्यान खिचेको छ। करिब 4 मिटर अग्लो उभिएको यसले मानव ह्युमनोइड मोडेलहरूमा असामान्य कच्चा शक्तिको भावना प्रकट गर्दछ, किनकि यसले निपुण हातहरू विस्तार गर्छन् र सटिकताका साथ अगाडि बढ्छन्। यसको विश्वव्यापी सार्वजनिक डेब्यू गर्दै hydraulic electric hybrid super humanoid रोबोटले digital hydraulic टेक्नोलोजीलाई इलेक्ट्रिक मोटर्सको साथ एकीकृत गर्दछ। विशाल आणविक ऊर्जा सञ्चालन र मर्मत सम्भार, गहिरो समुद्री अपरेसन र भारी रसद ह्यान्डलिङ जस्ता भारी शुल्क परिदृश्यका लागि निर्माण गरिएको हो। गहिरो समुद्रको शोषण र आणविक सम्बन्धित वातावरण जस्ता परिदृश्यहरूका लागि हाम्रो निपुण रोबोटिक हतियार र उच्च भार क्षमता भएका रोबोटहरूले मानव कामदारहरूको स्थान लिन सक्छन्, विकास टोलीको प्रतिनिधित्व गर्ने एक प्रदर्शक यान ताओले भने। अग्लो ह्युमनोइड बाहेक फुर्तिलो रोबोट कुकुरहरू पनि खतरनाक खनन वातावरणमा एक रोबोट कुकुरले एक बुद्धिमान सुरक्षा अधिकारीको रूपमा कार्य गर्दछ। इन्फ्रारेड क्यामेरा, ग्यास सेन्सर र अन्य उपकरणले सुसज्जित यसले उच्च जोखिमको तिक्तता र सुरुङहरूमा प्रवेश गर्न सक्छ, जसले मानव पहुँचलाई अस्वीकार गर्छ। खानी सुरक्षा निर्णयहरूलाई पनि समर्थन गर्न बहुआयामिक वातावरणीय डेटा संकलन गर्दछ। श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्रीहरू प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री, छ्याङलिङ समाधिस्थलको अक्षरविहीन स्तम्भको कथा। चीनको पश्चिमी क्षेत्रको सान्सी अर्थात् वल्लो सान्सी प्रान्तको वैह नदीको उत्तरी भागमा अवस्थित छ्यानलिन समाधि चीनको 2000 वर्षभन्दा लामो सामन्ती इतिहासमा दुईजना सम्राटलाई एउटै समाधिमा गाडिएको एकमात्रै समाधिस्थल हो। समाधिमा गाडिएका थाङ वंशका सम्राट ली ट र चाउ वंशका साम्राज्ञी उच थियान दुईवटा वंशका सम्राट थिए। साथै उनीहरू दम्पति पनि थिए। उच थियान चीनको इतिहासमा एकमात्र महिला सम्राट थिइन्। उनको जीवनमा धेरै अचम्म लाग्दा कथाहरू प्रचलित थिए। उनको निधनपछि समाधिमा एक ठूलो स्तम्भ खडा भएको थियो, तर स्तम्भमा एक अक्षर पनि कुदिएको थिएन। त्यसैले त्यस स्तम्भलाई अक्षररहित स्तम्भ भनिएको छ। हाल छ्यानलिङ समाधिलाई विश्व सांस्कृतिक सम्पदा सूचीमा उल्लेख गर्नका लागि निवेदन दिइएको छ। उच थियानको जन्म सन् 624मा भएको थियो। 14 वर्षको उमेरमा उनलाई राजदरबारमा भित्र्याइएको थियो र उनी थाङ वंशका दोस्रो पुस्ताका सम्राट थाङ थाई चुङकी रानी थिइन्। उच थियानको जन्म सन् 624मा भएको थियो। उच थियान दृढ स्वभावकी थिइन्। त्यसै बेला थाङ थाई चुङ सम्राटको एउटा भयंकर स्वभावको घोडा थियो र त्यसैले उनी त्यस घोडालाई वशमा ल्याउन सक्दैनथ्यो। उच थियानले थाङ थाई चुङलाई भनिन्, म यो घोडालाई वशमा ल्याउन सक्छु, तर त्यसका लागि फलामे कोरा र खुकुरी हुनुपर्छ। पहिले नै फलामे कोराद्वारा घोडालाई हिर्काउनुपर्छ। नियन्त्रण गर्न नसकेमा त्यसको टाउकोमा हिर्काउनुपर्छ। फेरि पनि काबुमा ल्याउन नसकिएमा खुकुरी लिएर त्यसको घाँटी काट्नुपर्छ। यो कुरा सुनेर थाङ थाई चुङ सम्राटलाई धेरै अचम्म लाग्यो। सम्राटको विचारमा रीतिरिवाज र प्रथाद्वारा भित्र्याइएकी रानीले मात्रै यस्तो कुरा भन्नुहुन्छ। तर राजकुमार लिटले आफूभन्दा 4 वर्ष जेठी उच थियानलाई मन पराएको थियो। थाङ थाई चुङको निधनपछि रीतिस्थिति अनुसार उच थियान भिक्षुणी बनेकी थिइन्। राजकुमारी लिट राजसिंहासनमा बसेर थाङ काओ चुङ नामका सम्राट बनेका थिए। लिट सधैँ नै उच थियानलाई याद गर्थे। त्यति समय बित्दै जाँदा सम्राट थाङ काओ चुङले उच थियानलाई राजदरबारमा ल्याए र उनलाई सम्माननीय रानीको पद पनि दिए। तर उच थियानले भने महारानी बन्ने मनसाय लिएकी थिइन्। उनको मनमा एक दाउपे सुझिरहेको थियो। थाङ काओ चुङकी वाङ थर्की महारानी पुत्रहीन थिइन्, तर महारानी बच्चा पाउन निकै इच्छुक थिइन्। एक दिनको कुरा थियो, महारानी वाङ उच थियानकी भर्खरै जन्मेकी छोरीलाई हेर्न गएकी थिइन्। महारानी वाङ बाहिर निस्किने बित्तिकै उच थियानले आफ्नै कोखबाट जन्मेकी छोरीलाई घाँटी निमोठेर मारिन् र बिछौनाले छोपिदिन्। एकछिनपछि सम्राट थाङकाओ चुङ नानी हेर्न आएका थिए। नानी मरिसकेको देखेर सम्राट स्तब्ध भए। छेउमा रहेकी उच थियान दुखी भएर बेसरी रुँदै मूर्छा परेकी थिइन्। सम्राटले भर्खरै को आएको थियो भनेर राजदरबारकी सुसारेलाई सोधे। सुसारेहरूले महारानी वाङ आएकी थिइन् भनेर जवाब दिएका थिए।
काङचुङले रिसले मुरमुराउँदै महारानीले बच्चालाई मारेको भन्ने सोचे र त्यस बेलादेखि सम्राटले महारानी वाङप्रति ईर्ष्या भावना राख्न थाले। पछि गएर उच थियानले षड्यन्त्र गरेर महारानी वाङलाई रानीको पदबाट हटाई आफूलाई महारानीको पदमा राखिदिन थाङकाओ चुङलाई हौसाएकी थिइन्। उच्च थियानले महारानीको पद पाएपछि महिलाले शासन सत्तामा सहभागी हुन नसक्ने परम्पराको वास्तै नगरी राजकीय कामकाजमा हात हालेकी थिइन्। उच्च थियानले बिस्तारै बिस्तारै सम्राट लिटलाई पनि त्यति महत्व दिन छाडिन्। पछि गएर सम्राट थाङकाओ चुङ अर्थात् लिटले बाध्य भएर राजवंशका महत्वपूर्ण कामहरू पनि उच्च थियानलाई सुम्पिदिए। भारदारहरूले उच्च थियान र थाङकाओ चुङ दुवैलाई एकजना सम्राट भन्ठान्थे। श्रोता, विश्व प्रविधिको मानचित्रमा चीनले एकपटक फेरि आफ्नो प्रभुत्व र सामर्थ्यलाई प्रमाणित गरिदिएको छ। हालै चिनिया प्रविधि कम्पनी युनिटीले सार्वजनिक गरेको सुपरम्यान नामक ह्युमनोइड रोबोटले यति बेला विश्वभर हलचल पैदा गरिदिएको छ। प्रति सेकेन्ड 12.66 मिटरको रफ्तारमा दौडिन सक्ने यो क्षमताले मानव निर्मित मेसिनहरूको इतिहासमा नयाँ मानक स्थापित गरेको छ। यसले चीनको सफ्टवेयर इन्जिनियरिङ र हार्डवेयर निर्माणमा भएको सूक्ष्म र सटीक विकासलाई विश्व सामु उजागर गरेको छ। अबको पालोमा प्रविधिको क्षेत्रमा चीनले गरेको विकासबारेको यो विशेष रिपोर्ट। विश्व प्रविधिको मानचित्रमा चीनले फेरि एकपटक आफ्नो प्रभुत्व र सामर्थ्यलाई प्रमाणित गरिदिएको छ। हालै चिनिया प्रविधि कम्पनी युनिटीले सार्वजनिक गरेको सुपरम्यान नामक ह्युमनोइड रोबोटले विश्वभर हलचल पैदा गरिदिएको छ। उसेन बोल्ट जस्ता महान धावकको विश्व कृतिमानलाई समेत चुनौती दिन सक्ने यस रोबोटको विकास केवल एउटा मेसिनको निर्माण मात्र नभई चीनको बढ्दो प्राविधिक महत्वाकांक्षा र औद्योगिक क्रान्तिको एउटा बलियो प्रतिबिम्ब हो। सुपरम्यान रोबोटको सबैभन्दा आश्चर्यजनक पक्ष यसको गति हो। प्रति सेकेन्ड 12.66 मिटरको रफ्तारमा दौडिन सक्ने यो क्षमताले मानव निर्मित मेसिनहरूको इतिहासमा नयाँ मानक स्थापित गरेको छ। यदि यो गतिलाई 100 मिटरको दौडमा निरन्तर कायम राख्न सकेमा यसले मानव जातिका सबैभन्दा तीव्र धावकको कृतिमानलाई समेत उछिन्न सक्छ। मात्रै 3 महिनाको छोटो अनुसन्धान र विकासबाट तयार पारिएको यो रोबोटले 2 मिटर अग्लो ठाडो उफ्राई मार्नुका साथै मार्शल आर्ट र नृत्य प्रदर्शन गर्न सक्छ। यसले चीनको सफ्टवेयर इन्जिनियरिङ र हार्डवेयर निर्माणमा भएको सूक्ष्म र सटीक विकासलाई विश्व सामु उजागर गरेको छ। चीनको यो प्राविधिक सफलताले शेयर बजारमा पनि नयाँ इतिहास रचेको छ। सांघाईको शेयर बजारमा सूचीकृत हुनु अघि नै युनिटी कम्पनीको प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओमा सर्वसाधारण लगानीकर्ताहरूको जुन खालको आकर्षण देखियो त्यो अकल्पनीय छ। 6.1 अर्ब चिनिया युआन पुँजी संकलन गर्ने लक्ष्य राखेको यस कम्पनीको शेयरका लागि मागभन्दा 8000 गुणा बढी आवेदन पर्नुले चिनिया जनता र लगानीकर्ताहरूमा प्रविधिप्रतिको गहिरो विश्वासलाई स्पष्ट पार्छ। टेन्सेन्ट, अलिबाबा र डिपसिक जस्ता ठूला चिनिया प्रविधि हस्तीहरूको लगानी हुनुले यस क्षेत्रको भविष्य कति उज्जवल छ भन्ने थप प्रष्ट हुन्छ। पछिल्ला वर्षहरूमा चीनले आर्टिफिसियल इन्टेलिजेन्स, कृत्रिम बुद्धिमत्ता र यन्त्र मानव विज्ञानलाई आफ्नो राष्ट्रिय रणनीतिको मेरुदण्ड बनाएको छ। राष्ट्रपति सी जिनपिङको नेतृत्वमा प्रविधि उद्यमीहरूलाई दिएको प्रोत्साहन र सरकारी सहयोगकै कारण चीन आज विश्वको प्रविधि उपभोक्ताबाट प्रमुख आविष्कारक र उत्पादक बनेको छ। बेजिङमा आयोजित विश्व रोबोट सम्मेलनकै समयमा युनिटीले हासिल गरेको यो उपलब्धिले चीन अब संसारको प्रविधि कारखाना मात्र नभई प्रविधिको मस्तिष्क समेत बन्न सफल भएको सन्देश दिएको छ। चीनले गत जुलाईसम्ममा 18,000 भन्दा बढी दुई खुट्टे यन्त्र मानवहरू उत्पादन र बिक्री गरिसकेको तथ्यले यो क्षेत्रमा उसको पकड कति बलियो छ भन्ने देखाउँछ। सुपरम्यान जस्ता यन्त्र मानवहरूको विकासले आगामी दिनमा श्रम बजार, सुरक्षा व्यवस्था र विपद व्यवस्थापनमा क्रान्तिकारी परिवर्तन ल्याउने निश्चित छ। कम्पनीले यसको क्षमतामा अझै सुधार गर्ने प्रतिबद्धता जनाएकाले यसले मानव र मेसिन बीचको सहकार्यलाई अझ नयाँ उचाइमा पुर्याउने देखिन्छ। चीनको यो फड्कोले विश्वका अन्य विकसित मुलुकहरूलाई पनि ठूलो दबाव र चुनौती थपिदिएको छ। प्रविधि, अर्थतन्त्र र राजनैतिक इच्छा शक्तिको सही संगम भएमा असम्भव मानिएका कुराहरू पनि यसरी यथार्थमा परिणत हुन्छन् भन्ने कुरा चीनको सुपरम्यान रोबोटले प्रमाणित गरिदिएको छ। यो सफलताले भविष्यको विश्व प्रविधिमा चीनको नेतृत्वदायी भूमिकालाई अझ सुदृढ बनाइदिएको छ। श्रोता, नेपाल र चीनबीच कूटनैतिक सम्बन्ध स्थापना भएको 71 वर्ष पुगेको सन्दर्भमा दुई देशबीचको सहकार्य अब केवल राजनीतिक, आर्थिक वा पूर्वाधार विकासमा मात्र सीमित छैन। पछिल्ला वर्षहरूमा स्वास्थ्य क्षेत्र द्वितीय सम्बन्धको सबैभन्दा गतिशील र प्रत्यक्ष प्रभाव पार्ने आयामका रूपमा स्थापित हुँदै गएको छ। नेपाली नागरिकले प्रत्यक्ष रूपमा सेवा पाउने अस्पताल निर्माणदेखि अत्याधुनिक क्यान्सर अस्पताल, परम्परागत चिकित्सा, स्वास्थ्यकर्मीको क्षमता अभिवृद्धि, मेडिकल उपकरण सहयोग, महामारी व्यवस्थापन तथा अनुसन्धानसम्म फैलिएको सहकार्यले दुई देशबीचको सम्बन्धलाई नयाँ उचाइमा पुर्याइदिएको छ। नेपाल चीन सम्बन्धको 71 वर्षको यात्रामा स्वास्थ्य सहकार्यलाई जनतासँग प्रत्यक्ष जोडिएको कूटनीतिका रूपमा हेरिएको छ। अबको पालोमा नेपाल कूटनैतिक सम्बन्धबारे नेकपाका नेता प्रेमल कुमार खनालसँग गरिएको यो विशेष संवाद।
आज चाहिँ खास गरी अब चीन र नेपालको बीचमा यो कूटनीतिक सम्बन्ध स्थापना भएको अब 71 वर्ष लागेको छ। हामीले औपचारिक रूपमा चाहिँ कूटनीतिक सम्बन्ध स्थापना गरेको। यो कूटनीतिक सम्बन्ध स्थापना भएको यो 71 वर्षको सन्दर्भमा नेपाल र चीन बीचको जुन कूटनीतिक सम्बन्धको अहिलेको स्थितिलाई हामीले कसरी हेर्न सक्छौँ, कसरी बुझ्न सकिन्छ, त्यहाँबाट सुरुवात गर्न खोजेँ मैले।
अब धन्यवाद सर। अब यो नेपाल र चीन बिचको सम्बन्ध एउटा ऐतिहासिक खालको सम्बन्ध छ होइन, प्राचीन सभ्यता संस्कृतिसँग पनि जोडिएको छ र कूटनीतिक सम्बन्ध त पछि मात्रै आएको 1955मा भएको होइन, तर अब धेरै परापूर्वकालदेखिको सम्बन्ध छ होइन।
ओहो ओहो।
त्यहाँबाट विकसित हुँदै जाने क्रममा चाहिँ अब यो 1955मा द्वैत सम्बन्ध कायम भयो र अहिले अब 71 वर्ष पुगेको अवस्था छ। राजनीतिक हिसाबले, आर्थिक हिसाबले, रणनीतिक हिसाबले, यी सबै हिसाबले हेर्दाखेरि चीनसँगको सम्बन्ध चाहिँ अत्यन्तै एउटा प्रगाढ हिसाबले अगाडि बढेको नै वास्तवमा पाइन्छ। हजुर
यसमा जस्तो अब सम्बन्धको हिसाबले अब एउटा छिमेकको हिसाबले पनि हाम्रो दुईवटा छिमेकी मुलुक, खास गरी भारत र चीन चाहिँ हाम्रो छिमेकी मुलुक, भारतसँगको सम्बन्ध र चीनसँगको सम्बन्धको हिसाबले केही त्यसलाई कम्पेरिटिभली केही तात्विक भिन्नता छ? हाम्रो सम्बन्ध कस्तो देखिन्छ?
होइन, अब अलिकति अब भिन्नता त फरकै छ निश्चितै रूपमा। अलिकति अब इन्डिया चाहिँ अब हाम्रो अब सांस्कृतिक हिसाबले, अरू अब धार्मिक हिसाबले पनि होइन, बोर्डरको अब सुगमताको हिसाबले पनि र सबै हिसाबले चाहिँ इन्डियासँगको सम्बन्ध सम्पर्क जनस्तरमा एक खालको छ सम्बन्ध। अब चीनसँग चाहिँ अब धेरै कुराहरू मैले अघि भनेका जुन आस्पेक्टहरू छन् होइन, ऐतिहासिक, कूटनीतिक, राजनीतिक, आर्थिक र रणनीतिक, मैले त्यसरी यसलाई सारांशमा भन्न चाहेको। अलिक फरक सम्बन्ध चाहिँ के छ भने अब हिमाल पारी छ मतलब चाहिँ नि चीन होइन, अनि चीन यता नेपाल चाहिँ के छ भने चाहिँ नि अब के अरे भारत चाहिँ अब खुला बोर्डर भयो र अब त्यहाँ चाहिँ अब यो पारिवारिक खालको सम्बन्ध होइन देखि लिएर जनस्तरको जुन सम्बन्ध छ यी सबै हिसाबले चाहिँ अलिकति फरक छ। तर पनि अब हामीले जुन सम्बन्धहरूको विकास गरेका छौँ, द्वैत सम्बन्ध कायम गर्न खोजिरहेका छौँ, हामीले समान ढङ्गले नै विकास र विस्तार गर्ने हिसाबले हामी जानुपर्छ भन्ने कुराहरू हो।
यसमा जस्तो चीनसँगको जुन खालको हाम्रो सम्बन्ध छ, त्यो सम्बन्धको चाहिँ त्यसको लाभ लिने सन्दर्भमा चाहिँ हामी कतिको चाहिँ त्यो सक्षम भएका छौँ? चीनसँगको सम्बन्ध भारतसँग अब जसरी हामीले खुल्ला सिमानाको कुरा गर्छौँ, हामी भारतसँग जसरी कूटनीतिक सम्बन्ध स्थापना गरिरहेका छौँ, अरू ढङ्गले पनि हाम्रो सम्बन्ध रहिरहेको छ। छिमेकमा चाहिँ फेरि एउटा अब विश्वमै एउटा महाशक्ति राष्ट्रको रूपमा उदाइरहेको चीनसँगको सम्बन्धबाट हामीले प्रत्यक्ष रूपमा लिन सक्ने लाभहरू लिन कतिको सकिरहेका छौँ हामीले?
वास्तवमा हाम्रो चाहिँ अब चीनसँगको सम्बन्धका आधारमा चाहिँ अब आर्थिक विकासको कुरा गर्दाखेरि होइन, अब जुन ढङ्गले हाम्रो मतलब चाहिँ नि व्यापारको कुराहरू छ खास गरिकन होइन, व्यापारको कुरा गर्दाखेरि अब मैले यहाँ एउटा डाटा नै हेर्दै थिएँ, करिब 2 खरब जतिको चाहिँ मतलब चाहिँ छ मतलब आयात निर्यात भने हाम्रो अत्यन्तै कमजोर छ। जबकि हाम्रो चाहिँ नि अब के अरे गलैँचा भन्नुहोस् होइन, अरू जडीबुटी भन्नुहोस् होइन, यी सबै कुराहरू चाहिँ के छ भने हाम्रो लागि चाहिँ नि उत्पादन गरेर निकासी गर्ने मतलब जुन हुन्, अब त्यसका लागि चाहिँ त्यहाँ व्यापारको चाहिँ कुराहरू छ। त्यस्तै अब हाम्रा नाकाहरूमा पनि त्यहाँ समस्या छ, त्यसलाई पनि मतलब चाहिँ सुगमता लिएर जानु पर्यो। र अहिले आएर त अब हामीले मतलब आर्थिक विकास गर्ने क्रममा चीनले अगाडि सारिरहेको जुन BRI फ्रेमवर्कको कुराहरू छ होइन, कनेक्टिभिटी जोड्ने कुरा होइन, अब हिमालयन यो ट्रान्स हिमालयनको चाहिँ अवधारणालाई ल्याएको छ होइन। अब यी सन्दर्भमा चाहिँ अब हामीले लिएर जानुपर्छ। अब चिनको सँगको चाहिँ यो रेलमार्गको कुरा, सडकको कुरा, विद्युत प्रसारणको कुरा होइन, यी कुराहरू चाहिँ नि अब ध्यान दिनुपर्छ। र अब चिनले ती कुराहरूलाई सहयोग गर्ने कुराहरू गरिरहेको छ। हेर्नुहोस्, यो BRI project अन्तर्गत चाहिँ नि हामीले आर्थिक विकासलाई अगाडि बढाउनुपर्छ भनेर त प्रस्तावै अगाडि सारेको छ। र अब हाम्रो तर्फबाट, नेपालको तर्फबाट जुन ढङ्गले योजना बनाएर जानुपर्ने हो होइन, त्यो हुन सकिरहेको छैन। अब सडकमा, रेलमा होइन, ऊर्जामा, विद्युत प्रसारणमा, सूचना सञ्चारको कुराहरू, व्यापारको कुरा, कृषिको कुरा, पर्यटनको कुराहरू र स्वास्थ्यको कुराहरू जुन ढङ्गले अहिले उसले सहयोग गर्दै आइरहेको छ। अब हामीले चाहिँ के छ भने हाम्रा योजनाहरू, आर्थिक विकासका योजनाहरू, परियोजनाहरूलाई अगाडि सारेर जानुपर्छ। जस्तो अब अहिले केरुङ काठमाडौँ हुँदै तपाईँको चाहिँ लुम्बिनीसम्मको चाहिँ रेलमार्गको कुराहरू प्रसङ्ग आइरहेको छ होइन। अब यसलाई हामीले सहज ढङ्गले चाहिँ नि अगाडि बढाउने खालको चाहिँ योजनामा लिएर जाने हो भनेदेखि यदि हामीले चाहिँ नि यो मतलब चाहिँ रेलमार्ग चाहिँ हुने हो भनेदेखि चाहिँ हामीले सुगमता हुन्छ सबै हिसाबले होइन। अझ हामी मतलब समुद्रसम्म चाहिँ पुगेर चाहिँ के छ भने वस्तु आयात निर्यात गर्नु परेको छ। त यो बाटो खुला हुने हो भनेदेखि लाखौँ लाख तपाईँको चाहिँ पर्यटनहरू चाहिँ पर्यटकहरू नेपाललाई भित्रिन सक्ने होइन, आर्थिक विकास यसले एउटा चाहिँ ल्याउन सक्छ, यो कुराहरू छ। अब विद्युत प्रसारणको कुराहरू छ र खास गरिकन चिनिया लगानी, प्रविधि र चिनिया बजार नै होइन, यो खालको चाहिँ बाइब्याक मतलब कन्सेप्टबाट हामीले आर्थिक विकासलाई लान सकिन्छ। कृषिको चाहिँ नि आधुनिकीकरण गर्ने होइन, कृषिको विकास गर्ने, पर्यटनको विकास गर्ने, जलविद्युतको विकास गर्ने, यी क्षेत्रमा चाहिँ के छ भने हामीले हात हाल्नुपर्ने हुन्छ।
त्यसमा जस्तो अहिले जस्तो यहाँले अघि भनिहाल्नुभयो, जस्तो केरुङ काठमाडौँ हुँदै अब लुम्बिनीसम्मको रेलमार्गको कुरा त फेरि उताको अब चाहिँ चिनबाट पनि अब केरुङसम्मको जुन रेलमार्ग चाहिँ नजोडिन्जेलसम्म त फेरि पनि त्यो हामीले मात्रै चाहिँ प्रयत्न गरेर पनि हुने, चिनले कतिको चासो दिइरहेछ खास गरी नेपालमा?
अनि केरुङसम्म त उनीहरूको अब यसो छ, पञ्चवर्षीय योजनामा अब उनीहरूको त त्यो आउँछ, तर अब हामी तयारी हुनु पर्यो होइन। अब हामीले अहिले वास्तवमा चाहिँ यो अब चिनसँगको चाहिँ रेलमार्ग, त्यसपछि नि इन्डियाबाट पनि अब यो चाहिँ रेलमार्गको कुराहरू हुने हो भनेदेखि यस्तो एउटा कनेक्टिभिटी जोडिन्छ कि वास्तवमा चिनले चाहेकै यही छ कि मतलब चाहिँ नि अब BRI भित्र चाहिँ नि अहिले यो एउटा विश्व बजारलाई जोड्नको लागि जुन यातायातमा चाहिँ उसले जोड दिइरहेको छ होइन, त्यो अर्थमा भन्ने हो भनेदेखि धेरै मतलब एउटा फलदायी योजना हुन्छ। र हाम्रो त एउटा यस्तो एउटा पोइन्ट हुन्छ कि हामीले चाहिँ यहाँ चाहिँ ठुल्ठुलो एउटा औद्योगिकरण गरेर जान सक्ने खालको कुराहरू हुन्छ। अब यो यातायात भएपछि, सुगमता भएपछि होइन, त्यो ढङ्गले चाहिँ मतलब लिएर जानुपर्छ। र चिनले आफ्नो ढङ्गले जुन मतलब चाहिँ रेलमार्गको कुरा त्यहाँ केरुङसम्म ल्याउने काम उसले गर्छ नि चाँडो नै, र अब हामीले यतापट्टिको कुराहरू गरेर जानुपर्छ।
त्यो गर्नलाई जस्तो हाम्रो आफ्नो चाहिँ त्यो फेरि सामर्थ्यता पनि रहला कि त चिनसँग त्यो खालको अनुदानको कुराहरू
अनि सामर्थ्य त यसो छ, मतलब चाहिँ के छ भने यो त मैले अघि नै भने नि, मतलब चाहिँ नि लगानी, पुँजी लगानी र तपाईँको चाहिँ प्रविधि होइन, यो कुराहरू लानु पर्यो। हाम्रो चाहिँ आफ्नो नेपालको चाहिँ के छ भने जनशक्तिको कुराहरू होइन, र चाहिँ कच्चा पदार्थको कुराहरू भन्छ नि है, दुईटा कुराहरू, आफ्नो नेपालको हाम्रो कच्चा पदार्थ र जनशक्ति, चिनको चाहिँ के छ भने चाहिँ नि लगानी, प्रविधि र उसको नै बजार होइन, उसको पनि बजारको ग्यारेन्टी गर्ने, यो ढङ्गको चाहिँ मतलब चाहिँ हाम्रो मतलब चाहिँ बहुपक्षीय आयामबाट हामीले विकासलाई अगाडि बढाएर जानुपर्ने हुन्छ।
त्यसमा जस्तो अब अहिले मूलत खास गरी अब विगतको सरकारहरू त अब यो एक हिसाबले भन्यो भने अलि अस्थिर टाइपको पनि रह्यो। त्यो अस्थिर सरकार रहँदाखेरि पनि अब योजनाहरू त्यसलाई इम्प्लिमेन्ट गर्न गाह्रो भएको होला। अब अहिले पछिल्लो समयमा आएको सरकारले पनि यो विषयलाई चाहिँ कतिको संवेदनशील भएर चाहिँ उसले यसलाई अगाडि बढाउन खोजिरहेको अथवा यो विषयमा ऊ कतिको संवेदनशील देखिन्छ खास?
होइन। अब सरकारका अब नीति कार्यक्रमहरूमा भर पर्ने कुराहरू छन् होइन। अब जुन ढङ्गले अब चिनको चाहिँ भर्खरै परराष्ट्र मन्त्रीको नि अगाडि भ्रमण भएको छ र BRI project मतलब चाहिँ नि फ्रेमवर्कमा जुन नेपालले सम्झौता गरेको छ होइन, त्यसभित्र चाहिँ 10वटा भन्दा बढी परियोजनाहरूमा चाहिँ मतलब चाहिँ अगाडि बढाउने भनेको छ। त्यसको डिपिआरहरू हुनु पर्यो। प्रोजेक्ट पहिला त के छ भने हामीले प्रपोजल तयार गर्नु पर्यो होइन, त्यस आधारमा जानुपर्छ। अब त्यहाँ त धेरै राम्रो राम्रो चाहिँ मतलब आर्थिक विकासका योजनाहरू छन्, पर्यटनको विकास गर्ने, कृषिको चाहिँ आधुनिकीकरण गर्ने होइन, अब पूर्वाधारको कुरा, कनेक्टिभिटी जोड्ने खालको जुन कुराहरू छन्, यसमा हामीले चाहिँ के छ भने ध्यान दिनुपर्छ र यो सरकारले यी कुराहरू लिएर जानुपर्छ। किनभने अब हामीले पूर्वाधार विकासको कुराहरू जोड दिएर जानुपर्ने हुन्छ। पूर्वाधार विकास भएन भने हाम्रो चाहिँ उत्पादनका लागि हामीलाई ऊ हुन सक्दैन होइन, मतलब चाहिँ नि सहयोग मतलब विकास हुन सक्दैन। त्यस अर्थमा चाहिँ नि चीनले जुन ढङ्गले अहिले यो अफरहरू गरिरहेको छ नि होइन, बीआरआई प्रोजेक्टभित्रको कुरालाई लन्च गरौँ भनेर, त्यसका लागि हामी तयार हुनुपर्छ। हेर्नुहोस्,
हामी चाहिँ जस्तो हाम्रो भित्रको चाहिँ के इच्छा शक्ति कमजोरी भएको अथवा जति पनि अब यो विगतदेखि नै हामीले सरसर्ती हेर्ने हो भने सम्झौता र सहमतिहरू थुप्रै भएका देखिन्छन्, तर इम्प्लिमेन्ट गर्ने बेला चाहिँ हामीले खासै त्यस्तो उल्लेख।
अब एउटा यहाँले भन्नु ठिकै भन्नुभयो, बस त्यो बीआरआई प्रोजेक्टको कुरा गर्नुहुन्छ भने 17देखि नै यो उठान भएको होइन। अब तपाईँको करिब 8-9 वर्षपछि मात्रै अब गत वर्ष त्यो बीआरआई फ्रेमवर्कमा सम्झौता भएको छ। त्यसपछि अब डिपिआरका कुरा, अरू तयारीका कुरा र हाम्रो सम्भाव्य प्रोजेक्टको सम्भाव्यतालाई अध्ययन गरेर चाहिँ अगाडि बढाउने खालको कुरामा यहीँ बहस विवाद पनि भयो है। चिनसँग चाहिँ नि ऋण भए लिने, के अरे अनुदान भए लिने, ऋण चाहिँ नलिने भन्ने, जबकि अब नेपालको अहिले ऋणको वैदेशिक ऋणको कुरा गर्नुहुन्छ भने सबै विश्व ब्याङ्क, आइएमएफ र अरू चाहिँ के छ भने ठुल्ठुला शक्ति राष्ट्रहरूको चाहिँ के छ भने ऋणमा हामी चलिरहेका छौँ। अनि यी योजनाहरू भनेको त के छ भने चाहिँ हामीले कोलाबोरेसन सञ्चालन गर्ने हो नि। अघि नै मैले पनि भने त्यो कि अब मतलब चाहिँ नि चिनको प्रविधि र पुँजी अनि उसको बजार, अनि हाम्रो के हुनु पर्यो भनेदेखि चाहिँ नि श्रमशक्ति र चाहिँ कच्चा पदार्थ, यस्तो खालको कन्सेप्टबाट हामी जानु पर्यो। जस्तो जलविद्युतको विकास गर्नु पर्यो भन्ने के हुन्छ त भनेदेखि चाहिँ नि हामीले चाहिँ जलविद्युत परियोजनालाई हामी अगाडि बढाउने हो भनेदेखि चाहिँ नि त्यो त इक्विभ्यालेन्ट हुन्छ। हेर्नुहोस्, संयुक्त लगानी भएर जान्छ अनि प्रतिफल पनि संयुक्त ढङ्गले लिने खालको कन्सेप्टबाट चाहिँ नि मतलब चाहिँ नि चिनले त्यो कुरालाई अगाडि सारेको छ। ठिक छ, हामीले पहल गर्ने क्रममा अनुदान गर्ने कुराकानी गरौँला, तर त्यो अब ठुलो पैमानामा अब अहिले अनुदान दिएर जाने खालको हुँदैन र के भने कोलाबोरेसनै हुन्छ, इक्वल फुटिङमै तपाईँको चाहिँ अहिले आर्थिक विकासका कुराहरूलाई अगाडि बढाउने कुराहरू हुन्छ। जस्तो अब बीआरआई भनेको त अब संसारभर फैलिएको छ, सबै महादेशमा फैलिएको छ होइन। अहिलेसम्मको अनुभवको आधारमा हेर्दा चाहिँ के छ भने त्यो एउटा कोलाबोरेसनै भइरहेको छ, संयुक्त लगानीमै तपाईँको चाहिँ प्रतिफलहरू आएको देखिन्छ होइन। त्यस हुनाले हामीले त्यस्तो भ्रमबाट मुक्त भएर नेपालको आर्थिक विकासलाई साँच्चै नै एउटा अगाडि बढाउने हो र गति दिने हो भनेदेखि अनावश्यक बहस विवादमा भन्नुभन्दा पनि हामीले एउटा संयुक्त लगानीमा र संयुक्त प्रतिफल लिने, इक्वल फुटिङ इक्वल तपाईँको चाहिँ रिटर्न हुने खालको चाहिँ नि कन्सेप्टबाट हामी जानुपर्छ।
यसमा जस्तो बीआरआई परियोजनाकै सन्दर्भमा पनि हामी बिचमा चाहिँ त्यो मतभेद चाहिँ किन हो? त्यो वास्तवमा के हिसाबले चाहिँ यो मत बाजिरह हो?
होइन, यो यस्तो यो चाहिँ हावा हो क्या, यो के चाहिँ पश्चिमाहरूले फैलाएको कुरा हो होइन। बीआरआईलाई हाई बुझीको रूपमा लिएको देखिन्छ, जबकि बीआरआईकै माध्यमबाटै तपाईँको चाहिँ नि आज के अरे तपाईँको चिनले संसारभर नै तपाईँको चाहिँ लगानीलाई अगाडि बढाएको छ र सबै देशहरू त्यसमा सहभागी भइरहेका छन् होइन। अब हामी मात्रै नेपाल मात्रै वास्तवमा असुविधा, यी छिमेकी देश छ, यत्रो तपाईँको भीमकाय योजना र परियोजनाहरूलाई उसले अगाडि बढाएको छ, तर छिमेकी देश नेपाल हुनुको नाताले हामीले चाहिँ यसमा सहभागी भइरहेका छौँ। जबकि तपाईँको उता साउथ अफ्रिका, युरोप, तपाईँको ल्याटिन अमेरिका सारा देशमा तपाईँको चाहिँ नि यो बीआरआई लन्च भएर त्यहाँ चाहिँ प्रतिफलहरू प्राप्त भइरहेको देखिन्छ। ती तपाईँको अब भनौँ न अब लाओसको रेलकै कुरा गर्नुहोस्, चिन मतलब उसको कुरा भन्नुहोस्, अनि तपाईँको इन्डोनेसियाको कुरा भन्नुहोस् होइन, र युरोप जोड्ने तपाईँको चाहिँ रेलमार्गको कुरा गर्नुहोस्, त्यो त एकदम अब स्मृति सञ्चालन भइसक्यो त। अब त्यहाँनिर भनेपछि त अनुभवबाट पनि र तपाईँको के सिद्ध भएको छ भने बीआरआईले तपाईँको चाहिँ नि एउटा चिनले आफ्नो स्वार्थको लागि होइन कि संसारकै विकासका लागि होइन, र चाहिँ के छ व्यापारलाई विस्तार गर्ने, आर्थिक विकास गर्ने सोचका साथ चाहिँ के छ भने कोलाबोरेसन पार्टनरसिप एप्रोचमा चाहिँ यो कन्सेप्टलाई अगाडि बढाएको छ। यसको मर्म र भावनालाई जबसम्म बुझिँदैन तबसम्म हामी आर्थिक विकासमा फड्को मार्न सक्दैनौँ। अब हामीले हाम्रो मात्रै आफ्नो खालको सामर्थ्यले आर्थिक विकास गर्न हामी सक्नेवाला छैनौँ। त्यस हुनाले हामीले विदेशी प्रविधि, विदेशी लगानी होइन र साझेदारीमै हामीले काम गरेर जानुपर्छ भन्ने कुरा जाने हो भने यो बहस विवादमा हामी अल्मलिनु हुँदैन। राजनीतिक सोच चिन्तन र कुनै वाद चिन्तनभन्दा माथि उठेर देशको चाहिँ आर्थिक विकास र समृद्धि कसरी हासिल गर्न सकिन्छ र चिनबाटै पनि हामीले सिक्नु पर्यो नि त होइन। चिन एउटा कम्युनिस्ट पद्धति भएको, समाजवादी पद्धति भएको देश थियो, तर आज चिनमा यो तीन चरणबाट विकास भएको पाइन्छ होइन। अब माओ सेतुङको नेतृत्वमा चाहिँ तपाईँको चिनमा जनवादी क्रान्ति भयो, एक खालको आर्थिक सुधारका चाहिँ मतलब चाहिँ प्रक्रिया अगाडि बढे। त्यसै दङ सियाओपिङ आएपछि 1978मा चाहिँ नि यो चाहिँ एउटा आर्थिक सुधारको एउटा नयाँ आयाममा विकास भयो र अहिले अब वर्तमान महामहिम राष्ट्रपति सी जिनपिङको चाहिँ मतलब अगुवाईमा जुन ढङ्गले चीनले एउटा फड्को मारेको, यो त संसारमै एउटा चमक दिने खालको विकास भएको छ नि होइन। त्यस्तो खालको मतलब चाहिँ विकास चाहिँ नि अगाडि बढेको छ भने त हामीले हेरेर जानुपर्ने हुन्छ नि त यो त।
श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा हामी चर्चा परिचर्चा गर्दै आएका छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त आजको लागि कार्यक्रम यति नै। अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुनेछौं। तबसम्मका लागि सहकर्मी मल्लिका थापा, म प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी, क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।